अहिले हामीले प्ले स्टोरमा गएर इसेवा लेखेर सर्च गर्छौँ भने यहाँनिर प्ले स्टोरमा इसेवाको एप्लिकेसन कुनै पनि छैन यहाँनिर। यसको मतलब यो हो कि प्ले स्टोरले चाहिँ इसेवालाई रिमुभ गरिदिएको छ। र इसेवा चाहिँ प्ले स्टोरबाट किन रिमुभ भयो र यसको कारणले गर्दाखेरि इसेवामा हामीलाई ट्रान्जेक्सन गर्नु अथवा इसेवामा भएको पैसालाई चाहिँ कतिको खतरा छ त, त्यसको बारेमा यो भिडियोमा कुरा गर्नेछौँ। प्ले स्टोरबाट इसेवा रिमुभ हुनुको कारण चाहिँ इसेवाले चाहिँ भर्खरै इसेवालाई चाहिँ इसेवा लिमिटेडमा सञ्चालन गरिरहेको छ। योभन्दा अगाडि चाहिँ इसेवाले इसेवा प्राइभेट लिमिटेडबाट चाहिँ सञ्चालन गरेको थियो र इसेवा लिमिटमा चेन्ज हुनु बित्तिकै प्ले स्टोरले चाहिँ इसेवालाई रिमुभ गरेको छ। यो एप्लिकेसन चाहिँ अहिले प्ले स्टोरबाट रिमुभ भएको छ, तर एप स्टोरमा चाहिँ अझै पनि एभाइलेबल छ। पुरानो युजरहरू जति पनि जनाले इसेवा चलाइराख्नु भएको छ, सबैजनाले मजाले चलाइराख्नु पाइराख्नु भएको छ। मात्र इसेवा चाहिँ प्ले स्टोरबाट रिमुभ भएको हो र त्यसको कारण भनेको मैले भनिसकेँ, प्राइभेट लिमिटेडबाट लिमिटेडमा कन्भर्ट भएको कारणले गर्दाखेरि इसेवालाई चाहिँ प्ले स्टोरले रिमुभ गरेको छ। र प्ले स्टोरमा चाहिँ अब इसेवाले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सबै कुराहरू डकुमेन्टदेखि लिएर सबै कुराहरू अपडेट भइसकेपछि फेरि प्ले स्टोरमा चाहिँ एभाइलेबल हुनेछ इसेवा। तपाईँहरूको पैसा इसेवामै छ भने तपाईँहरूले डराउनु पर्दैन, इसेवाको ट्रान्जेक्सनहरू गर्न सक्नुहुनेछ, त्यसमा कुनै प्रब्लम हुँदैन। मात्र अहिले चाहिँ कम्पनी दर्ता चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ इसेवालाई रिमुभ गरिदिएको छ प्ले स्टोरले। त्यही भएर तपाईँहरू इसेवा युजर हुनुहुन्छ भने ढुक्क भएर बस्दा हुन्छ। प्ले स्टोरमा पनि इसेवा फेरि ब्याक हुने नै छ। तपाईँहरूले इसेवा चलाइराख्नु भएको छ भने मजाले चलाइराख्नुहोस्, त्यस्तो केही प्रब्लम नै हुँदैन। ओके, आजको भिडियो यति नै। तपाईँहरूलाई यो सम्बन्धित केही जिज्ञासाहरू छ अथवा तपाईँहरू यसको बारेमा के भन्न चाहनुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।